विशेष गरेर यो भिडियो चाहिँ त्यो 6 वर्षको नानी छोड्ने कुलङ्गार बाउ र ढुङ्गाको मन भएकी पत्तुर्नी आमाको लागि, बुझिस्? सबैले सेयर गरिदिनु होला। तिमीहरूलाई लाज शरम छैन? जिउँदै रहेछस् त दुवैजना, दुवैजना जिउँदै निस्किस् त, लाज लागेन? बाध्यता थियो भन्न। के बाध्यता हुन्छ आफ्नो बच्चा छोड्ने? आफूले 9-9 महिना के अरे पेटमा राखेर जन्माएको बच्चा छोडेर हिँड्ने पनि पत्तुर्नी नै हो। कानुन थिएन, प्रशासन थिएन, सहनै सक्दैन थियो भने? अनि 6 वर्ष भइसकेको, त्यत्रो ठुलो भइसकेको बच्चा बाटोमा लगेर छोड्न तँलाई लाज लागेन कुलङ्गार? तेरो मन कस्तो छ? ढुङ्गा हो कि मन हो? अनि जिउँदै निस्केछौ त। तिमीहरूलाई जिउँदै निस्किन लाज लागेन दुवैजनालाई? लाज शरम छैन? मर्या भए त बरु त्यो नानीको मनमा शान्ति मिल्थ्यो होला नि। ए दुःखै भएर मरेछ, बाध्यतै रहेछ क्यारे, बाँच्नै नसक्ने भएछ, मलाई छोडिदिएर मरेछ भनेर चित्त बुझ्थ्यो नि त। तिमीहरूलाई लाज शरम छैन? त कुलङ्गारको ठाउँमा म थिएँ भने नि, त्यो बच्चा त्यहाँ लगेर बाटोमा छोडिसकेपछि म जिउँदो रहन्नथेँ, रहनुको औचित्य पनि हुन्नथ्यो, बुझिस् नि? तँलाई जिउँदै बस्न लाज लागेन? बा भेट्छन् कि कुनै दिन भन्ने लाज शरम लागेन? त्यतिखेर त बाध्यता थियो अरे। पछि तँलाई त्यो बच्चाको याद आएन? बा कतै छ कि, कसैले पालेको छ कि, कसैले राखेको छ कि भनेर खोज्न सकिनस्? लाज शरम छैन तँलाई? भगवान कसम, तेरो ठाउँमा त कुलङ्गारको ठाउँमा म थिएँ भने नि, त्यो बच्चा त्यहाँ छोडेर आइसकेपछि म जिउँदो त 100% रहन थिएँ, बुझिस् नि? एकछिनको रमाइलोको लागि बच्चा पाउँदै फ्याल्दै नहिँड। धन्न बच्चा पाएछस् त, बच्चा छोरी छ भन्दै थिइस् त, लाज लागेन छोरी छ भन्नलाई? तैँले त त्यो छोरीको पापले 7 जुनीसम्म पनि तैँले बच्चाको मुख देख्न नपाउनु पर्ने हो, बुझिस् नि? 5000 स्यालेरी रहेछ त्यो बेलामा। 5000 स्यालेरी त्यो बेलाको सानो स्यालेरी हो। अहिलेको जमानामा त 5-10 हजारले मान्छेले सबै थोक टारेर पुर्याइराखेको छ भनेपछि त्यो बेलाको 5000 स्यालेरी एकदमै धेरै नै हो, 1 लाख जस्तै हो 5000, बुझिस् नि? अनि ब्याङ्क ब्यालेन्स 25-30 हजार भइसकेको मान्छेले तँलाई बाटोमा लगेर बच्चा छोड्नुपर्ने के थियो बाध्यता? म त भन्छु मिल्छ भने अहिलेसम्म जसले स्याहारेर हुर्काएर त्यत्रो बनाउनु भयो उहाँले नै नागरिकता बनाएर उहाँले नै उयो मिल्छ भने अझै पनि गर्नुभए हुन्थ्यो। त्यो कुलङ्गारको नाम किन दिने? नाम दिन सक्ने क्षमता थियो भने त्यसले पालिहाल्थ्यो नि त्यो बच्चा। त्यति भएन यसो कसैलाई सकिन भनेर दिन्थ्यो, बाटोमा लगेर छोड्दैन थियो नि त नाम दिन सक्थ्यो भने। त्यही नाम दिन नसक्ने भएर त्यो छोडेर हिँडेको। अनि त्यसैलाई नाम खोज्दै हिँड्नुपर्ने? बिन्ती छ, म चाहिँ भन्छु मिल्छ भने त्यो कुलङ्गारको नाम दिएर त्यो बच्चाको नागरिकता नबनोस्। मिल्छ भने अरूले नै बनाइदिएको राम्रो, जसले अहिले हुर्काएर बढाएर पढाएर त्यत्रो बनाउनु भयो उहाँले नै बनाइदिनु भएको भए राम्रो हुन्थ्यो कि। त्यो कुलङ्गारको नाम किन दिने? कस्तो बोल्दा बोल्दै के भयो।